मेरो अभिभावक हुनुहुन्थ्यो होइन, उहाँको चैत गत 5 गते मृत्यु भयो होइन। र सुधीर कुमार श्रेष्ठ मेरो कसरी श्रीमान भयो त? ब्लास्टले किन कसरी कति के कारणले?
कहाँ लेखिएको पनि छ त्यहाँ, हेर्नुहोस् त।
छ छ छ श्रीमान सुधीर श्रेष्ठ मिलेर ठगी गरेको
लेखेको छ र?
खै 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 कहाँनिर
यहाँ ठगी गरेको कसरी चाहिँ कसरी भयो उहाँको चैतमा मृत्यु?
यहाँ लेखेको छ, रिता श्रेष्ठ र उनका श्रीमान सुधीर श्रेष्ठ मिलेर ठगी गरेको उनीहरूको भनाइ छ। श्रीमान भने गत चैतमै मृत्यु भनेको रहेछ।
मेरो चाहिँ मेरो श्रीमान होइन नि उहाँ, फेरि मेरो अभिभावक जस्तै गार्जन जस्तै ब्लास्ट।
खै कुन पत्रिका रहेछ?
अनि ब्लास्टले त मलाई बिहा दर्ता गराइदिनु पर्यो नि त, बिहा दर्ता गराइदिनु पर्यो ब्लास्टले, अब सबै थोक गराइदिनु पर्यो नि त ब्लास्टले। अब ब्लास्टलाई नै म मुद्दा हाल्छु नि त, मेरो बिहा दर्ता गराइदिनु पर्यो नि त।
के बेदर्दाको प्रमाण खोज्नु पर्यो?
अब प्रमाण हुनु पर्यो, सबै कुरो हुनु पर्यो नि त। के कति हजुर कति के कारणले चाहिँ मलाई चाहिँ सुधीर कुमार श्रेष्ठ श्रीमान चाहिँ मलाई चाहिँ भन्नुमा आयो त?
ए ब्लास्टले पनि सुधीर कुमार।
कसरी किन के देख्नु भएको छ? प्रमाण निकाल्नु पर्यो नि त, सबै प्रमाण सहितको।
अब तपाईँले यो ब्लास्टसँग चाहिँ के के गर्नुहुन्छ?
मुद्दा हाल्छु, मुद्दा हाल्छु उसलाई।
मुद्दा हाल्नुहुन्छ। यो अन्याय भयो, तपाईँलाई मानहानि
मलाई अन्याय भएन त। अनि एउटा जस्तै अब तपाईँ मेरो एउटा भाइ हुनुभयो, म तपाईँसँग हिँडेँ, मलाई दुःख पर्दा हेल्प गर्नुभयो, तपाईँ मेरो बुढा हुनुभयो त?
भयो भने एउटा भएन त, पक्कै पनि भएन, अन्याय भयो।
यो मेरो त अन्याय भयो नि त ब्लास्टले।
जे पाए त्यही लेखेको रहेछ नि त।
त्यस कारणले गर्दाखेरि ब्लास्टलाई म मुद्दा हाल्छु र होइन अब मलाई अब मानहानि भयो मलाई, त्यस कारणले ब्लास्टलाई पनि सख्त से सख्त कारवाही हुनुपर्छ।
भयो।
यस
सहारा राई रुङ के हो गुरुङ के हो मलाई थाहा भएन। सहारा बहिनीले बोलाउनु भएर म गएको हो, प्रेस कन्फरेन्स थियो भनेर होइन। र जाँदाखेरि अब यो कुराहरू सबै निस्किन गयो हेर्नुहोस् है। तर यो बहिनीसँगको जुन हाम्रो लेनदेन छ त्यो क्लियर छ।
क्लियर छ।
हजुर, सिर्फ मलाई चेक मात्र मैले पाएको छुइनँ, त्यति मात्र हो।
ए चेक चाहिँ किन पाउनु भएन?
अब उहाँहरूले कता पार्नुभयो के गर्नुभयो त्यो म थाहा छैन, तर हाम्रो क्लियर भइसकेको छैन,
हिजो इलाकाभित्र
जस व्यापार चाहिँ क्लियर छ।
सबै क्लियर
इलाकाभित्र कुटपिट हुँदाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
थिए।
त्यहाँ चाहिँ कसको गल्ती जस्तो देख्नुभयो?
होइन, अब यसरी बोल्दै जाँदाखेरि हाम्रो सकेर उतापट्टि साइडमा बोल्दै हुनुहुन्थ्यो, बोल्दाखेरि बिचमा उनीहरू दुईजना को एउटा बहिनी थियो, को नाम चिन्दिनँ म त्यो बहिनी पनि, उहाँसँग भेडाभिड भिडन्त भइगयो उहाँहरूको।
भइगयो। त्यहाँ प्रहरी थियो कि थिएन?
थियो, प्रहरी पनि थियो, प्रहरी महिला पनि हुनुहुन्थ्यो।
थाहा चाहिँ कसले सुरुमा?
र छुट्याएको छुट्याएन?
छुट्याउनु चाहिँ गएको हो, तर अब सक्नु भएन, त्यही त हो नि।
ए भनेपछि उहाँ त चेक बाउन्स गरेर पुरा मुद्दा तोक लाएर आउनुभएको छ, उहाँमाथि हात।
ए
त्यस विषयमा पनि मलाई केही थाहा छैन है, थाहा छैन यो विषयमा मलाई। यो म एकदम अननोन छु, यो अरूको विषयमा म अननोन छु।
यो फोटो छापेपछि तपाईँलाई कस्तो तनाव भयो?
तनाव त मलाई अब रातभरि पनि सुतेको छुइनँ, एका बिहानै यो देखेँ, अप्ठ्यारो छ।
हो, सबैले फोन गर्यो,
फोन त होइन, मेरो मान्छेले मलाई फोन गर्नुभयो।
कसरी यस्तो भयो भनेर
तनावमा पार्यो। हो, यो राम्रो भएन नि त होइन?
बिना अनुमति फोटो होइन सोधेर लाउनु पर्छ नि।
सोधेर लगाएको हुन्थ्यो।
हामी पत्र जस्तो अहिले पनि हामी तपाईँलाई सोधेरै यो भिडियो गरेको होइन। यतिखेर चाहिँ हामी भावुक छौँ, यतिखेर चाहिँ होइन यति वर्षको आमाको चाहिँ बिना अनुमति बिना उहाँको फोटो चाहिँ ब्लास्टमा चाहिँ आइरहँदाखेरि आमा चाहिँ अलिकति
नरुनु नरुनु, देश नेता तनाव, मान्छेलाई तनाव हुन्छ, उहाँलाई तनाव दिएछ क्या, तनाव।
मिल्दैन। अब त्यस्तो चाहिँ अलिकति यो अन्याय भयो होइन।
त्यसो त कहाँ मिल्छ, बिना अनुमति बिना मिल्दैन। त्यो त तपाईँको प्रमाण हुनु पर्यो केहीको, तपाईँको केही
हामी पनि यहाँ तपाईँहरूको अनुमतिले
होइन, जस्तो भएको पनि क्लियर छ हाम्रो, 4 वर्ष भइसक्यो हाम्रो क्लियर भएको।
छैन, लेनदेनै छैन, क्लियर छ।
क्लियर भएको अरे लेखा। ए उतैबाट
ल ठिक छ, जस तपाईँलाई साह्रै चित्त दुख्यो यो बारेमा होइन? दर्शक पनि यहाँ चाहिँ भावुक हुनुभयो। मेरो लेनदेन क्लियर थियो, तर यहाँ मिटर ब्याजको कुरामा धेरै झमेला भयो, यसमा चाहिँ मेरो चाहिँ फोटो छापियो, किन यसो गरेको ब्लास्टले भन्ने खालको उहाँको गुनासो छ।
नमस्ते, मेरो नाम रिता श्रेष्ठ, धरान 10 किराचोक हो। म चाहिँ म साह्रै अन्यायमा परेको कारणले गर्दाखेरि म मिडिया सक्षम म आएको छु होइन, उपस्थिति भएको छु। मलाई चाहिँ कुटपिट भयो इलाका प्रहरी कार्यालयभित्रै। चाहिँ मुद्दा परेको थियो अदालतमा। अनि अदालतबाट मैले केस दर्ता गरिसकेँ। दर्ता गरेर म आउँदाखेरि इलाकाबाट मलाई कल आएको आए कल आएको आए गरिसकिसकेपछि हजुर हजुर ठगी केसमा गीता देवी निरौला श्रेष्ठलाई होइन, मेरो पैसा 10 लाख रुपियाँ लानुभएको थियो उहाँले, प्रमाणसहितको यहाँ महालक्ष्मी ब्याङ्क र उहाँको चाहिँ ग्लोबल आइम ब्याङ्कबाट होइन समेत।
तपाईँले चाहिँ दर्ता गर्नुभएको थियो ठगी केसमा? प्रमाण।
यो मुद्दा दर्ता गरेर म आउँदाखेरि इलाका प्रहरीबाट कल आएको आइ गर्दाखेरि सर म आउँदैछु, मैले मुद्दा दर्ता गरिसकेँ भन्दा पनि उहाँहरूले मलाई बोलाएको बोलाएको गरेर म उपस्थिति भएँ। अनि त्यो प्रचार पनि मैले देखाएँ। देखाइसकेपछि तपाईँ जानुहोस् भन्नुभयो सरले। अनि म आएँ, मलाई तिर्खा लागेर म दिदीकोमा म दिदीकोमा पानी खान भनेर गएँ। अनि त्यहाँका डिएसपी साहबले चाहिँ एउटा महिला प्रहरी, एउटा जस्ट दुईजना सर र म्यामलाई पठाउनु भएको थियो। अनि तपाईँ जानुपर्छ, म के अरे डिएसपी साहबले चाहिँ लिनु पठाउनु भएको भनेर म अहिले जान्न, म आइतबार मात्रै उपस्थिति हुन्छु भन्दाखेरि जबरजस्ती गर्नु भएर म इलाका प्रहरी कार्यालयभित्र उपस्थिति भएँ। अनि हुँदाखेरि डिएसपी साहबको भित्र म गएँ। अनि डिएसपी साहबले भन्नुभयो कि ल मिलाइदिनु जानु भनेर सरलाई भन्नुभयो। सरलाई भनेपछि सबैजना भएर छलफल हुँदै थियो, छलफल हुँदै थियो। छलफल हुँदाखेरि मलाई एक्कासी त्यहाँ प्रहरीको निरन्तरमा के पो नाम हो पनि नाम सरिता राईले हातपात कुटपिट मलाई एकदम लछार पछार गरेर कुट्नुभयो।
त्यहाँ प्रहरी कतिजना थिए धरान इलाकाभित्र?
प्रहरी हुनुहुन्थ्यो, प्रहरी जवान हुनुहुन्थ्यो, 3-4 जना हुनुहुन्थ्यो, सिआई पनि हुनुहुन्थ्यो, प्रहरी महिला 2 जना 3 जना हुनुहुन्थ्यो होइन। उहाँको अन्डरमा पनि मलाई साह्रो कुटपिट लछार पछार गर्नुभयो होइन। जस अब मैले त न्याय पाइनँ त्यहाँनिर, अनि मैले कसको ढोका ढकढकाउनु त, मैले त अब मिडिया सामु आउनै नै पर्यो। त्यो भएको कारणले गर्दाखेरि म उपस्थिति भएकी हुँ।
अनि प्रहरीले छुट्याएन त्यसो
प्रहरीले खासै छुट्याउनु भएन, म प्रति खासै छुट्याउनु भएन, मलाई उल्टै गाली गलोच गर्नुभयो। तपाईँले पैसा लिनुभएको हो भन्ने कुरा मलाई गर्नुभयो, तर वास्तविकमा मैले पैसा लिएको पनि होइन होइन। त्यहाँ आउनेले सबैले मेरो ऋण खाएको, मसँग सबुत छ, दिनु त
ल
तपाईँलाई ठिकै छ त्यो ल्याउँदै।
सबुत छ, सबुतले दिनु न।
भयो नि, ल त्यत्रो सब छ। यो ब्लास्टको चाहिँ के हो?
यो ब्लास्टको चाहिँ
यता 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 यतातिर छ, यहाँ छ, यहाँ छ।
यो सबै ऋण खानेहरू नै हुन् मेरा,
यतातिर फर्काइदिनु त, यतातिर हो।
अच्छा है।
उहाँहरू
उहाँहरूको चाहिँ सबै सकिसकेको हो।
सबै सकिसकेको। सुनौलो सक्षम महिला समूह अध्यक्ष सहारा गुरुङ, उहाँले पनि मलाई अन्याय गर्नुभयो। अनि धरान 15 लक्ष्मी मार्ग बस्ने गीतादेवी निरौला श्रेष्ठले उहाँले मेरो 10 लाख रुपियाँ लानुभएको प्रमाणसहितको म पेस गर्दछु होइन।
प्रमाण। खै 10 लाखको हो कि होइन?
हो सर, हो 10 लाखको मैले ब्याङ्कमा पनि यो सबै गरिसकेको छु। उहाँलाई मेरो अदालतमा केस दर्ता गरेर आउँदाखेरि उहाँको सम्पूर्ण उहाँको समूह भएर मलाई इलाकाभित्र नै मलाई कुटपिट गरिएको, प्रहरीको नियन्त्रणमा महिला प्रहरी र सबैको बिचमै मलाई कुटपिट भयो।
प्रहरी कसले कुटपिट गरेको त? निरौलाले त गरेको होइन होला।
निरौलाले पनि मलाई मुख छाड्नुभयो। अनि उहाँको ग्रुपमा चाहिँ के पो नाम हौ, नाम पनि बिर्सेँ,
सीता के राई भन्दै हुन्थ्यो नि, के राई? सरिता।
सरिता राई।
ए सरिता राईले। अनि किन कुटपिट गर्नुभएको त उहाँले चाहिँ?
हजुर, उहाँले मलाई के भन्नुभयो भने मेरो पैसा खायो भन्नुभयो। अनि मैले भने तपाईँको पैसा त मेरो लेनदेन केही छैन, तपाईँ अरूको भरमा किन उचालेर आउनुभएको, तपाईँ र मेरो व्यवहारै छैन भन्दाखेरि एक्कासी हात हाल्नुभयो मलाई।
अनि होइन, उहाँको पैसा खाइदिनु भएको थियो,
छैन छैन, मैले 1 रुपियाँ मेरो कारोबारै छैन उहाँसँग,
चिनजान पनि छैन होला।
चिनजान केही छैन मसँग, उसको कारोबारै छैन, केही छैन।
अनि कसरी चाहिँ मेरो पैसा खायो भन्यो त उसले?
थाहा भएन सर मलाई। यो लिडर गीतादेवी निरौला श्रेष्ठको अन्डरमा उहाँहरू सबै आउनुभएको हो। किन गीतादेवी श्रेष्ठ निरौलाले मेरो पैसा खाएको कारणले गर्दाखेरि उहाँले चाहिँ जे भएका सोझा साझा दिदीबहिनी महिलाहरूलाई उपस्थिति गराउनु भएको हो। उहाँलाई सख्त से सख्त कारबाही हुनुपर्छ। र मेरो नाममा अर्पणा श्रेष्ठ धरानकी उहाँले मेरो 2,50,000 लानुभएको छ। अहिले उहाँले चाहिँ मैले खाएकै छुइनँ भन्नुहुन्छ, प्रमाण छ, यो दिनु न।
प्रमाण छ त? खोइ। ए अनि त्यति धेरै पैसा किन तपाईँले लाउनु भएको त?
यस्तो नि सर, अब मेरो त घर बेचेको पैसा हो नि त, यसो मलाई 2 पैसा हुन्छ कि भनेर 1.5 रुपियाँ ब्याजमा 2 रुपियाँ ब्याजमा मैले लगाएको नि त। मेरो
यो देखाउनु त।
यो चेक समेतै छ,
ए यो चेक बाउन्स गरेको छैन?
छुइनँ सर, अब गर्छु भोलिदेखि।
ए उसलाई दिन्छु भनेको छ कि के भनेको छ?
उहाँले त अब गीता निरौला श्रेष्ठलाई जस्तै मलाई पनि तपाईँले चेक बाउन्स गर्नुहुन्छ भने गर्नुहोस् भनेको छ।
रिता श्रेष्ठको? त्यो त रिता श्रेष्ठ छ।
मेरो हो नि त यो सर, अर्पणा श्रेष्ठले चाहिँ मलाई चाहिँ चेक दिनु भएर पैसा लानुभएको छ, भोइस मेसेज पनि छ सर।
ए ए ए भोइस मेस छ होइन? अहिले त चेक बाउन्स भएको त धेरै ठुलो कारवाही छ फेरि अहिले नेपालको संविधानले 72देखि।
अब गरिदिनु पर्यो नि मलाई ठगी केसमा, म पीडितलाई उल्टै ठगी केसमा लाउनु भएको छ। अनि कुसुम सेन्चुरी 6,20,000 हो यहाँ
ए वाडाबाट गरेको त यो त झन् मुद्दा सिधै लाग्छ।
वाडा समितिबाट दर्ता भएको। उहाँले वाडाबाट उहाँले मलाई एकदम ठगी, त ठग हो भनेर अनि वाडालाई पनि उहाँले गाली गलोज गर्नुभएको छ। उहाँलाई सख्त से सख्त कारबाही हुनुपर्छ सर।
खास चाहिँ किन त्यसरी गर्नुभएको उहाँहरूले?
त्यो मलाई थाहा भएन। गीता देवी निरौला श्रेष्ठले मलाई पैसा दिनु थियो, त्यसको नेतृत्वमा उहाँहरूले चाहिँ सबै साथीभाइहरू चाहिँ गीता देवी निरौला श्रेष्ठले चाहिँ भेला पारेर सोझा साझालाई चाहिँ नियन्त्रणमा लिनुभयो।
अनि तपाईँ त उल्टै पैसा पनि दिनुभयो, उल्टै कुटाइ पनि खानुभयो प्रहरी इलाकाभित्रै धरानको।
कुटाइ पनि खानु,
हजुर सर, हजुर।
अनि यो कुरा चाहिँ पर नगरपालिकासम्म पनि पुग्यो कि?
त्यहाँ त म गएको छुइनँ सर, मैले न्यायको ढोका ढकढकाएँ जिल्ला अदालतमा, त्यस पछाडि यहाँ आएको हो म सर हजुरहरू मार्फत। अनि
सुरुमा तपाईँले चाहिँ जिल्ला अदालतमा मुद्दा चाहिँ दायर गर्नुभयो, तोक पनि हानेको छ अदालतले?
छ सर, छ,
अनि तोक हानेको मा चाहिँ किन तपाईँले इलाकाले बोलाएको त?
त्यो मलाई थाहा भएन सर। उहाँहरूलाई छानबिन गर्नुपर्छ यो विषयवस्तु लिएर। मलाई किन बोलाउनु भयो, के कारणले बोलाउनु भयो र के कारणले डिएसपी साहबले चाहिँ म भोलि आउँछु भनेर उहाँ सरसँग नै अर्को सरसँग बसेर मैले जानुस् भनेर मैले प्रचार पठाउँदा पनि फेरि उहाँले मलाई डिएसपी साहबले बोलाउनु भएको छ भनेर उहाँले अन्डरमा लिएर मलाई लानुभयो होइन। लानु भएपछि चाहिँ उहाँको पुलिस प्रहरी बिचमा मलाई कुटपिट भयो। यस मैले न्याय पाउनुपर्छ र मलाई जुन ठगी केसमा उहाँहरूले मलाई सार्वजनिक गर्नुभएको छ, के ब्लास्टर यो ब्लास्ट, हजुर, उहाँ ब्लास्टमा मलाई निकाल्नु भएको छ, उहाँ सम्पूर्णलाई सख्त से सख्त कारबाही हुनुपर्छ।
ब्लास्ट
यति नै मात्र।
के भनेर निकालेछ ब्लास्टमा चाहिँ?
हरिता श्रेष्ठले मिटर ब्याजीमा पैसा ठगेको छ भनेर मलाई होइन, मलाई त प्रमाण देखाउनु पर्यो नि त सर। प्रमाण बिना प्रमाण त मलाई त आँच आयो नि त, मेरो त दाग लाग्यो नि त, मेरो त जिन्दगीभरिको दाग लागेन, मेरो आँच आएन। मैले घर बेचेँ,
उल्टै पैसा दिनुभयो, उल्टै तर तपाईँले नै अन्याय भयो,
मैले पैसा दिएँ, उल्टै मैले यति पनि भनेको मलाई ब्याज चाहिँदैन, मलाई साउ मात्रै मेरो फर्काऊ, त्यो पनि सक्दैनौ भने 5,000 10,000 गरेर पनि मलाई देऊ होइन, 5,000 10,000 गरेर देऊ भनेर मैले यहाँ यो समेत मैले भने। अनि बालकचोकको पृथ्वी लिम्बू, पृथ्वी माया लिम्बू, उहाँको मेरो हिजो अस्ति केस फैसला भयो 10.5 लाखको, मैले जितेँ। उहाँले मिडियामा आएर प्लास्टमा आएर मेरो माननीय मुद्दा जस इज्जतमाथि खेलवाड गर्नुभयो होइन, उहाँलाई कडा से कडा सख्त कारबाही हुनुपर्छ।
मानहानि भयो।
अनि सुरेखा लिम्बू, उहाँको 8.5 लाख समथिङ कति हो होइन, हो त्यो पनि मैले उहाँलाई केस जितिसकेको छु होइन, त्यसलाई पनि सख्त से सख्त कारबाही हुनुपर्छ। त्यतिखेर उसले किन भनेन त आएर के अरे मिटर ब्याजीमा पैसा चलाएको छ यस्तो छ भनेर त्यतिखेर उसले किन भनेर त अहिले मैले मुद्दा जित्दाखेरि उसले आएर ब्लास्टमा चाहिँ उसले मलाई चाहिँ मिडियामा आएर किन भन्यो? र ब्लास्टको पनि गल्ती छ, ब्लास्टको पनि गल्ती छ, किन उसले एकरो मात्रै सुनेर किन चाहिँ उहाँले मेरो फोटोसहितको सार्वजनिक गरेको छ, उहाँलाई पनि सख्त से सख्त कारबाही हुनुपर्छ।
अनि अब तपाईँले उल्टै चेक बाउन्स गर्दै मुद्दा लाएर जित्दै हुनुहुन्छ, त्यो त अनि अदालतले त तपाईँले जिताएको त त्यो त तपाईँले न्याय पाउनु पर्ने, खै त कहाँदेखि पाउने? अब कसले दिन्छ तपाईँको पैसा?
त्यही त, अब न्याय त अब मिडियाबाट मैले पाउनुपर्छ नि त।
होइन, न्याय मिडियाबाट हामी मिडियाबाट पाउने होइन, यहाँदेखि तपाईँको आवाज पुर्याइदिने हो, समस्या गरिदिने।
हजुर,
तर त्यो तपाईँले त्यो जितेको पैसा चाहिँ कसले दिने? अब
अब
अदालतले के भनेको छ?
अदालतले अब भनेको छ, अब मुद्दा अब लड्दै अब यो पेस गरेको छ होइन, अब लड्दै जाऊ, जित्नुहुन्छ, तपाईँको सबुत छ, सबुतकार त तपाईँ जित्नुहुन्छ भनेर पर्छ।
अनि जितिसकेपछि त पकडा पुँजी गर्नु परेन?
अब गर्नु होला नि त सर, बिस्तारै, अब बिस्तारै गर्नु होला नि त, भर्खर त सुरु हुँदैछ मुद्दा मेरो।
कतिवटा मुद्दा त जितिसक्नु भएको छ।
दुईवटा मुद्दा जितिसकेको छु अस्ति 3 गते सर।
अनि त्यो त सिडिओमा गएर तपाईँको पकडा पुँजी हुनुपर्ने, तपाईँ जानु भएन होला सिडिओमा।
म सिडिओमा चाहिँ गएको छुइनँ सर।
त्यो जितेको तपाईँको मुद्दाको त्यो लिएर जानु परेन नि अदालतले दिएको?
अब यस्तो अस्ति 3 गते त्यहाँ अब जितेँ, उहाँ सुनसरी जिल्ला अदालतबाट मैले जितेँ। अनि त्यसको 35 दिन पछाडि अब जान्छ अरे नि त माथिकै, अब त्यो के हुन्छ अरे फेरि, अनि त्यस पछाडि अब उनीहरू कहाँ जाने नजाने त्यस पछाडि कुरा हुन्छ भन्नुहुँदै थियो मेरो वकिल साहबले।
ए, 10 लाखको प्रमाणसहितको चाहिँ फोटो चाहिँ कुन हो? 10 लाखको सहित देखाउनु त। ए
ए गीता देवी निरौला श्रेष्ठ लसीमा बस्ने 15 को, उहाँ नै सबैभन्दा लिडर।
ए
अनि महिला समूहका सक्षमका सहारा गुरुङ,
त्यो चेक सहित देखाउनु त, त्यो चेक।
उहाँलाई सख्त से सख्त कारबाही हुनुपर्छ। उहाँले सिधा सादा सबै दिदीबहिनीलाई आफ्नो फाइदाको लागि लिएर जानुभएको छ डढियारा, उहाँलाई सख्त से सख्त सजाय हुनुपर्छ।
ल
अनि जस्तै कि कुसुम सेन्चुरी, वडामै गएर दर्ता गरेको हो नि त यो त। अनि उहाँले वडालाई पनि विवेकलाई वडा अध्यक्ष विवेक राईलाई पनि जबरजस्ती चाहिँ छाप हानेको भन्नुमा आएको छ होइन। उहाँले पनि मिडियामा आएर मलाई पैसा ठगो भन्नुभएको छ होइन। उहाँलाई पनि फोटोसहितको सार्वजनिक गर्नुपर्छ, जस्तो मलाई उहाँले गर्नुभएको छ, उहाँलाई सख्त से कडा सजाय हुनुपर्छ। अनि अर्पणा श्रेष्ठ उहाँलाई पनि कडा से कडा सजाय हुनुपर्छ, फोटोसहितको सार्वजनिक हुनुपर्छ। सहारा गुरुङ लाई पनि सख्त कारबाही हुनुपर्छ। सबैको मसँग प्रमाण छ सर, सबैको छ, म प्रमाणसहित आउँछु नि।
अनि यत्रो प्रमाण हुँदा हुँदै इलाकाले तपाईँले केही भनेन?
केही गर्नु भएन, सबैको अन्डरमा मैले कुटे खाएँ। खै अर्को ल्याउनु न, अरू चेक।
अब इलाका प्रहरी कार्यालयलाई के भन्नुहुन्छ डिएसपी साहबलाई यहाँदेखि?
सरलाई म के भनेर अनुरोध गर्छु भने, अब सरलाई त मैले सबैभन्दा पहिला आइतबारकै उहाँले निवेदन दिनुभन्दा अगाडि नै डिएसपी साहबलाई मैले निवेदन दिएको थिएँ। उहाँले निवेदन मेरो लिनुभयो होइन, अब बोलाउँछु भन्नुभयो होइन, उहाँले बोलाउनु भएन। जब मैले यतापट्टि मुद्दा दर्ता गरिसकेपछि गीतादेवी श्रेष्ठ निरौलाको मुद्दा दर्ता गरिसकेपछि गीतादेवी निरौला श्रेष्ठले सबै महिला सोझा दिदीबहिनीहरूलाई बोलाइसकिसकेपछि डिएसपी साहबले पनि एकहोरो कुरा उहाँहरूको मात्रै सुन्नुभयो होइन, उहाँको कुरा मात्रै सुन्नुभयो। अनि त्यस कारणले पछि मलाई बोलाएर चाहिँ भित्र जस्ट बाहिर निस्किन लाग्नुभएको थियो। उहाँले चाहिँ दुईवटा कुरा गीतादेवी निरौला श्रेष्ठलाई चाहिँ के भन्नुभयो भने, चेक तिमीले त्यतिकै काटेर दिन्छौ, त्यतिकै तिमीले थ्याप गर्छौ, त्यो यो मजाक रेला हो, राम्रोसँग छलफल गरिदिनु भनेर सर बाहिर निस्किनु भयो होइन। सर बाहिर निस्किनु भयो। त्यसपल्ट सर बाहिर निस्किँदाखेरि एकै अब उहाँको ग्रुपले मलाई एकदम साह्रो कुटपिट गर्नुभयो। प्रहरी जवान, महिला जवान प्रहरी भएको मलाई अगाडि अगाडि नै मलाई कुटपिट एकदम गर्नुभयो।
त्यो अगाडि
सर मैले न्याय पाउनुपर्छ।
प्रहरी महिला जवान प्रहरी बिचमा इलाकाभित्रै तपाईँ कुटिनु भयो, पैसा पनि दिनु, प्रमाण पनि पुग्नु, अदालतसम्म तपाईँको तोक पनि लगाएको छ, अनि कोही कोही मुद्दा जितेको नै हुँदो रहेछ। अनि त्यो त तपाईँले अब न्याय चाहिँ के कहाँ पाउने हो तपाईँले? डिएसपी साहबले भन्नु न, डिएसपी साहबलाई भन्नु न।
अब सर अब हजुर अब डिएसपी साहबलाई अब धेरैचोटि भने मैले उहाँलाई पनि, उहाँले मलाई के भन्नुभयो भने तपाईँप्रति त धेरै मुद्दाहरू आएको छ त भन्नुभयो। सर प्रमाण पुग्यो भने नि मलाई सक्छ मलाई कारबाही हुनुपर्छ, तर मसँग प्रमाण पुग्दा पुग्दै पनि तपाईँले सक्छ किन कारबाही गर्नु भएन भन्ने मेरो भनाइ हो। अनि उहाँ हुनुहुन्छ कुसुम विश्वकर्माको पनि 7 लाखको चेक छ, सेन्चुरी, कुसुम सेन्चुरी।
अन्त यति धेरै पैसा दिनुभएको रहेछ तपाईँले?
मैले घर बेचेको नि त सर, 85 लाखमा घर बेचेको, अहिले पनि घरको पैसा मैले लगभग पाउनु छ 30-32 लाख। उहाँलाई उहाँको। अनि मैले हिजो बेलुकैखेरि होला वार्तामा बसेपछि उहाँ हुनुहुन्छ, उहाँ कुन स्कुलको प्रिन्सिपल हुनुहुन्छ थाहा भएन, कुसुम सेन्चुरीको श्रीमान तारा बहादुर सेन्चुरी हुनुहुन्छ उहाँ। उहाँलाई मैले भेनाजु भन्दाखेरि उहाँ मसँग बेलुका रिसाएर जानुभयो। मैले केही कुरा राख्नु खोज्दाखेरि उहाँको मिसेसले पैसा मेरो लानुभएको उहाँलाई पनि राम्रोसँग थाहा छ,
होइन उहाँ अब कागज छ होला नि त।
कागज छ होला नि त,
कागज छ, चेक छ, सबै छ।
ल
कागज छ, चेक।
हजुर हजुर।
अनि अहिले चाहिँ के भन्छन्?
तपाईँको नम्बर कति हो?
मेरो सर मेरो 98 26 34 17 26,
ए फेरि भन्नु त।
98 26 34 17 26।